हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु दुईटा कन्ट्रीबाट डिमान्ड आएको डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरू युएई र साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। दुबई र साइप्रसबाट चाहिँ एकदमै राम्रो डिमान्ड आएको छ, जसमा जानुको लागि तपाईँहरूको एजुकेसन पनि रिक्वायरमेन्ट छैन र स्किल पनि त्यति खासै रिक्वायरमेन्ट छैन। यदि तपाईँहरू एउटा फ्रेसर हुनुहुन्छ भने पनि यो कामको लागि जान सक्नुहुनेछ भने लागत पनि कमै लाग्नेछ र यसमा जानुको लागि तपाईँले धेरै अप्ठ्यारो पनि हुने छैन। तपाईँले 6 महिनाभित्रमा तपाईँहरूको भिजा एप्रुभ हुनेछ। कसरी जाने, कुन मेन पावरमा हामीले कन्ट्याक्ट गर्ने, सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यस भिडियोलाई। फर्स्ट अफ अल यसमा दुईटा कम्पनी र दुईटा कन्ट्रीले यसमा डिमान्ड पठाएका छन्। फर्स्टमा रहेको छ युएईबाट आएको, जसको पूर्ण स्वीकृत मितिको कुरा गर्ने भने चाहिँ यसको चाहिँ 2080 साल 10 महिना 25 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 299599 रहेको छ भने यसमा चाहिँ टोटल गरेर तिनवटा पदको लागि यसमा डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ बिल्डिङ लेबरको लागि, जो कि 100 जना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 29,024 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी 2 नम्बरमा चाहिँ ब्रेक लेबर एसिस्टको लागि रहेको छ, एसिस्टेन्टको लागि, जो कि 50 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 36,280 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी तेस्रो नम्बरमा चाहिँ स्काफोल्डरको लागि रहेको छ, जो कि तपाईँहरूको 30 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 43,536 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै गरी तपाईँले प्रतिदिन चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ, त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी यसको अन्तर्वार्ताको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको असारको 17 गतेदेखि 21 गतेसम्म रहेको छ, जो कि जुलाई 1 देखि जुलाई 5 सम्म यसको अन्तर्वार्ता नै रहेको छ। र साथै अर्को कम्पनीको कुरा गर्ने भने चाहिँ यो चाहिँ साइप्रसबाट आएको छ, जसमा यसको पूर्ण स्वीकृत मितिको कुरा गर्ने भने चाहिँ यसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 3 महिना 5 गते, यानि कि भर्खरै यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 306697 रहेको छ। त्यसै यसमा चाहिँ एउटा पदको लागि मात्रै रहेको छ, जो कि कुकको लागि, कुकमा चाहिँ 20 जना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,80,037 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी हो। यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ, त्यसको लागि चाहिँ तपाईँले एक रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला त? यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको 14 गते हुनेछ, जुन 28 मा हुनेछ। त्यसरी यसको लागतको बारेमा कुरा गर्ने हो भने चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्नेछ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाताले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोषको लागि कति लाग्ने र कसले बिहोर्ने भनेको छ, जो कि 2308 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, भिजा शुल्क चाहिँ रोजगारदाता यानि कम्पनीले नै बिहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्नेछ। त्यसै गरी अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बिहोर्ने भनेको छ, जो कि 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ भने यसमा कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी सेवा शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ, यसमा सेवा शुल्क चाहिँ तपाईँले दिनु पर्दैन। त्यसरी अब कुराहरू यसमा जानुको लागि यो कहिले हामीले जान सकिन्छ मेन पावरमा र कसरी हामीले एप्लाई गर्ने र कुन मेन पावर रहेको छ त्यसको बारेमा कुरा गर्ने हो भने चाहिँ यो मेन पावरको नाम चाहिँ Royal International Overseas Private Limited रहेको छ र यसको एप्लाई गर्ने तरिका पनि म भनिदिन्छु।
डिस्क्रिप्सन र कमेन्ट बक्सको सबैभन्दा माथि एउटा पिन गरेको लिङ्क होला। सिम्पल त्यो लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँहरू यस्तो पेजमा पुग्नुहुनेछ। यसमा पुगिसकेपछि सबभन्दा माथि हेर्न सक्नुहुन्छ, यसमा लेखेको छ अनलाइन जब्स भनेर। सिम्पल तपाईँले यो अनलाइन जब्समा एकचोटि क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो अप्सनहरू आउनेछ। सिम्पल तपाईँले के गर्नुपर्ने हुन्छ, अलि तल जानुहोस्। तल गएपछि तपाईँले यहाँनिर एउटा साइप्रसको बटन पाउनुहुनेछ र अर्को चाहिँ तपाईँहरूले युएको जब्स भनेर पाउनुहुनेछ। या त्यसमा क्लिक गर्न चाहनुहुन्न भनेपछि तपाईँ अलि तल जानुहुन्छ भने चाहिँ रिसेन्टमा तपाईँहरू हेर्न सक्नुहुनेछ, Saudi Arab and new working demand भएको छ। त्यसै गरी अर्को UAE and Cyprus working demand रहेको छ। यसमा एकचोटि क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले यस्तो पेजमा पुग्नुहुनेछ। तपाईँहरू सिम्पल यहाँनिर पुगिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, एप्लाई नाउको बटनमा एकचोटि क्लिक गरिदिनु होला। एप्लाई नाउको बटनमा क्लिक गरेपछि 5 सेकेन्डको काउन्टडाउन हुनेछ। त्यति गरिसकेपछि कन्टिन्यूमा एकचोटि क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँहरू यस्तो पेजमा पुग्नुहुनेछ। यदि तपाईँहरू साइप्रस जान चाहनुहुन्छ भने चाहिँ एउटा कुरा रिक्वायरमेन्ट रहेको छ, जो कि जब एक्सपिरियन्स हो। तपाईँले जब एक्सपिरियन्स लेटर पनि यहीँनिर बनाउन सक्नुहुनेछ। जस्तै कि तपाईँहरू जब एक्सपिरियन्स लेटर कुकमा बनाउन चाहनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल यसमा तपाईँले आफ्नो नाम लेख्नुहोला। नाम लेखिसकेपछि यसमा तपाईँले एज, आफ्नो तपाईँहरूको एज कति छ त्यो लेख्नुहोला। त्यसरी स्किल तपाईँहरू जस्तो कि कुकको लागि हो भने कुक लेख्नुहोस् र साथै एक्सपिरियन्स कति रहेको छ त्यसमा इयर मात्रै लेख्नुहोला, जस्तो कि 4 वर्ष, 5 वर्ष। सिम्पली म 5 वर्ष मात्रै लेखिदिन्छु। तपाईँले इयर लेख्नु पर्दैन, नम्बर मात्रै लेखिदिनु होला। त्यति गरेपछि यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ, क्रिएटमा एकचोटि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो खालि एउटा तपाईँहरूको लेटर अटोमेटिक यसले जेनेरेट गरिदिनेछ। तपाईँले सिम्पल यो लेटरलाई कपी गर्नुको लागि कपी रिजल्टमा एकचोटि क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि ओकेमा एकचोटि क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँहरूको कपी भइसकेको छ। तपाईँले अब के गर्न सक्नुहुनेछ भने तपाईँले या त कलबाट तपाईँले कल गरेर यसको बारेमा सबै इन्फर्मेसन लिनुहोला पहिला, र एप्लाई गर्ने कसरी, तपाईँले डाइरेक्ट एप्लाई पनि अनलाइनबाट नै गर्न सक्नुहुन्छ कल गरेर, र साथै तपाईँहरू इमेलबाट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले इमेलमा एकचोटि क्लिक गरिदिनु होला। इमेलमा क्लिक गरिसकेपछि तपाईँहरू यसरी इमेल सिलेक्ट गर्नुहोला। जिमेल सिलेक्ट गरिसकेपछि तपाईँहरूको यस्तो अप्सनहरू आउनेछ। यस्तो अप्सन आइसकेपछि, जस्तो कि यस्तो अप्सन आइसकेपछि सब्जेक्टमा चाहिँ तपाईँले साइप्रस जब्स लेख्नुहोला। यति गरिसकेपछि तपाईँले जुन कपी गर्नुभएको छ यसमा एकचोटि यसरी पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि तपाईँहरूको यस्तो खाले आउनेछ, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो। र जस्तो कि मैले आफ्नो नाम तल पनि तपाईँहरूको नाम देखिनेछ, सिम्पल तपाईँले यसरी पेस्ट गरिदिनु होला। यति गरिसकेपछि तपाईँहरूको सजिलोसँग मेन पावरमा यो सबै डिटेलहरू जानेछ र साथै तपाईँहरूलाई 2 दिनभित्रमा या त 24 घन्टाभित्रमा चाहिँ तपाईँहरूको मेलको रिप्लाई आउनेछ। र साथै तपाईँले मेल गरिसकेपछि कल गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई झनै बेनिफिट हुनेछ, किनकि मेलमा तपाईँहरूको सबै एक्सपिरियन्स लेखिएको छ र कल गरेर तपाईँले भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको झनै छिटो काम हुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.